साम्पाङको फौज ठुलो छ बलियो, लड्दछन् घोडा धसी। अग्निमा पनि पस्नुपर्छ भने पस्दछन् कम्बर कसी।
यो जुन के अरे बाघ खोलासम्मै पुऱ्याउँ भनेको यो अखराके भिरदेखि होइन, त्यहाँसम्म चाहिँ पुगिन्छ, त्यहाँसम्म त पुऱ्याउनै पऱ्यो नि।
भिरदेखि ल यो पाइपलाई झिक्नु पर्ने भयो फेरि।
मलाई भयङ्कर दुःख लाग्छ, मान्छेले चिन्नु सकेन,
तपाईँको आशंका चाहिँ के छ त?
व्यक्तिलाई चिन्नु सकेन क्या, हर्का साम्पाङलाई चिन्नै सकेन क्या तपाईँको।
ल साथीहरू, यति बेला यहाँबाट निकै परदेखि यो मेलो ल्याइएको हो। यो मेलो यसरी टुङ्गिँदै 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 आएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेलोलाई यसरी ल पुरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो विशेष गरेर ठुला ठुला खोल्साहरूमा चाहिँ अब पुर्न सम्भव हुँदैन। त्यसो भएको सम्भव जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँसम्म चाहिँ पुर्ने काम यति बेला हुँदैछ। अहिले भने चाहिँ तपाईँहरूलाई यो जानकारी गराउँ कि यसरी बिट मार्दै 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 ल्याउने काम भइरहेको छ। ल यो पाइपलाई झिक्नु पर्ने भयो फेरि। ल हो, आइडिया लाउनु पर्छ नि, आइडिया।
है धरान 19। साम्पाङको फौज ठुलो छ बलियो, लड्दछन् घोडा धसी। अग्निमा पनि पस्नुपर्छ भने पस्दछन् कम्बर कसी र होइन। र आज हामीहरू यहाँ यो के पो भन्छ, यो कटारिया भन्छ होइन, कटारियामा हामीहरू आज श्रमदान गरिरहेको छौँ।
बाघ खोलामा। हजुर
यसरी धेरै हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू भएर यहाँ धेरै श्रमदान गर्नु हामीले अघिदेखि सुरु गरेको। अब पल्लो डाँडादेखि यो डाँडासम्म आइसक्यौँ। अझै अगाडि छ धेरै काम कुरोहरू गर्दै गर्दै जाँदैछौँ, हामीले गरिरहेछौँ।
हजुर, जोस कस्तो छ आज?
यसमा जोस त तपाईँको समथिङ अब कति भइसक्यो, 2 वर्ष 3 वर्ष भइसक्यो। त्यो खोइ जोस हाम्रो अझैसम्म चाहिँ कमी कमजोरी चाहिँ भएको छैन। अब जोसको साथै गरिरहेको छौँ, जोसको साथै उत्तिकै छ, उत्तिकै छ।
उत्तिकै छ जोस?
झन् साह्रो यो अहिले जेनजी भन्छ, युवा नानीहरू त झन् साह्रो अलिक झन् साह्रो पावर बढ्दै जाँदो रहेछ क्या। यो गर्दै जाँदाखेरि पावर बढ्दै जाँदो रहेछ। म यसो विचार गर्छु, हामीहरू अलिकति बुढापाकामा चाहिँ त्यो पावर गर्दै लाँदा अलिक घट्दै जाँदो रहेछ।
हजुर,
यी युवा नानीहरूको त झन् त्यो बढ्दै जाँदो रहेछ, बानी भएपछि झन् उनीहरूको चाहिँ शक्ति बढ्दै जाँदो रहेछ। मैले त्यो पनि विचार गर्दैछु क्या, गरिरहेको छु।
ठ्याक्कै अहिले तपाईँको जेनजीकै कुरा म गर्छु होइन।
हजुर
अहिले बनेको सरकार छ, मेयरहरूको साम्पाङ यो अवस्थामा म गएर सम्हाल्छु भनेर जानुभएको थियो होइन, तर उहाँलाई चाहिँ नि दिएन होइन।
हजुर
अहिले फेरि पछिल्लो समय सुन्दैछौँ कि हामी संविधान संशोधन गर्न मिल्दैन, कार्यकारी प्रत्यक्ष रूपमा ल्याउने भन्नु खोजिया हो नि त होइन।
हजुर,
त त्यो आउनु नआउने देखिन्छ तपाईँलाई।
तपाईँले एकदम प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म त्यसमा प्रश्न मलाई सोध्नुहुन्छ कि सोध्नुहुँदैन भनेर मलाई चिन्ता लागिरहेको छ। ठ्याक्कै त्यो प्रश्नमा आइपुग्नुभयो तपाईँलाई धेरै धन्यवाद। यो विषयमा ठुलो गलत भयो, सरकार चुन्ने अलिकति हाम्रो जेनजी पुस्ताबाट बिचरा उहाँहरूले अलिकति अब अलिक कति त नानी बाबुहरू छ नि त, त्यसले गर्दाखेरि उहाँहरूको बुद्धि विवेक पनि अलिकति नपुगेको कारणले गर्दाखेरि अब प्रधानमन्त्री फाल्टै व्यक्तिलाई सिफारिस गरे, त्यसले गर्दाखेरि यो अहिले अलिकति गडबड भइरहेछ।
भनेपछि गलत मान्छेले सिफारिस गरे,
एकदम एकदम हर्का साम्पाङलाई दिएको भए नि, हर्का साम्पाङलाई चाहिँ दिएको भएदेखि, अस्ति प्रधानमन्त्री दिएको भएदेखि, सिफारिस गरेर हर्का साम्पाङ त्यहाँ प्रधानमन्त्री हुनुभएको भएदेखि यो किसिमको कुनै पनि उहाँले त्यो सोच्नु पनि नसक्ने थियो क्या। हर्का साम्पाङले मजाले देश चलाउँछ, उहाँको विवेक छ, खुबी छ, बुद्धि छ।
किन दिएन होला त लु?
यही यहाँ मलाई दुःख लाग्छ, मलाई भयङ्कर दुःख लाग्छ, मान्छेले चिन्नु सकेन,
तपाईँको आशंका चाहिँ के छ त?
व्यक्तिलाई चिन्नु सकेन क्या, हर्का साम्पाङलाई चिन्नै सकेन क्या तपाईँको। अब देशको एक यो देशको भूमिपुत्र पनि हुन्, यो देशको माटोको मायाले कति उहाँ चाहिँ गर्नुहुन्छ, माटोको माया पनि छ उहाँसँग, जोस जाँगर छ, यी हरेक कुरा प्रधानमन्त्री चलाउने खुबी छ। प्रत्यक्ष हामीले अहिलेदेखि मागेको होइन, हामीले दसौँ वर्ष बिसौँ वर्ष भइसक्यो हामीले प्रत्यक्ष चाहिन्छ भनेर चाहिँ हामीले कराएको भएको। अनि उहाँले सबै यो होइन, त्यो अहिलेको प्रधानमन्त्री पनि त्यो कानुनलाई टेकेर प्रधानमन्त्री भएको होइन नि त। अब त्यो त कानुन त त्यहाँदेखि भत्तभङ्ग त भइसकेको थिएन, तर कानुनलाई टेकेर प्रधानमन्त्री नै भएको होइन नि त उहाँ त। तर उहाँले त्यो अब प्रत्यक्ष हुँदैन भन्नु ठुलो गलत गर्नुभएको छ क्या प्रधानमन्त्रीले। यो संविधानलाई त खारिज गरेर ठाकटुक सबै खारिज गरेर चाहिँ तपाईँको यो संविधान खारिज गरेर चाहिँ अनि बनिनु पर्छ। तर त्यो संविधान पहिला बनाउँदा पनि त शक्तिको आडमै भयो नि, शक्तिको भरमा आडमा भएको कारणले गर्दाखेरि यो संविधानलाई खारिज गर्नु सकेन। यसमा चाहिँ केही भित्र केही भूमिकाहरू छ, पक्का भूमिका छ, त्यसले गर्दाखेरि अहिले पनि यो जोगाउने कामहरू गरिरहेछ। तर यो होइन, जनताले खोजेकै यो छैन। त्यस कारणले गर्दाखेरि तपाईँको अब हेर्नु न, यस्तो सिंहदरबार के जाति सबै सबै भद्रको डर भन्छ नि, त्यो नाथे यिनीहरूको राष्ट्रियकरण गरेर ल्याउँदा यहाँको नेताको पहिलाको पुरानो नेताको राष्ट्रियकरण ल्याउँदा यस्तो घर त 50वटा बनिन्छ, यहाँ 4-5वटा डर होला, तर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर ल्याउँदा त्यस्तो घर 50वटा बनिन्छ।
भनेपछि यिनीहरूले अकुत सम्पत्ति कमाएका छन् भ्रष्टाचार गरेर, यो भनेको छ।
हामीले पैसाको भिखै माग्नु पर्दैन।
यिनीहरूसँग पैसा छन्
जति भने 50वटा घर बनिन्छ, यिनीहरूसँग राष्ट्रियकरण गरेर ल्याउँ न, त्यो ल्याउने शक्ति हुनुपर्छ। तर त्यो शक्ति भनेको हर्क साम्पाङ मात्रैसँग मात्रै थियो क्या, त्यो शक्ति भनेको अरूसँग छैन तपाईँको।
भनेपछि यी दलका नेताहरू जति पनि पहिलाका थिए होइन, शीर्ष नेताहरू, यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर कराब झ्याप बनाएर ल्याउने हो भने
त्यस्तो घर त 50, त्यस्तो सिंहदरबार त 50वटा बनिन्छ यहाँ, हेर्नुहोस्।
सुशीला कार्कीले गर्ला नि त कराब झ्याप।
खोइ त यहाँ त यो त भयो त, यहाँ त यो जेनजीहरूको बिचराको चाहिँ तपाईँको उनीहरूको आन्दोलन सबै तुहेर जाला जस्तो भइसक्यो एकदम। उहाँहरूलाई अब त्यो खेर गइसके जस्तो भइसक्छ, सम्बन्ध भइसक्यो।
बलिदान दिएको खेर जाने सम्भावना यहाँ प्रबल देखिन्छ?
उहाँ कतिजना हजारौँजना पराको कसैको खुट्टा छैन, कसैको हात छैन, हेर्नुहोस् त।
छैन,
अब यस्तो जेनजीहरूको अवस्थामा उनीहरूले यो नाथे संविधान के त्यो चाहिँ भगवान्ले लेखेको संविधान हो र, अनि अब त्यो संविधानलाई टेक्नुपर्ने भन्ने के भन्नु खोजेको थियो तपाईँको?
होइन।
त्यस्तो अवस्थामा ड्याङ्की ड्याङ छाती हानेर, छातीमा गोली हानेर मार्नु, टाउकोमा गोली हानेर मार्नु हुने, अहिले प्रत्यक्ष निर्वाचनमा जाउँदा चाहिँ संविधानले दिएन भने यस्तो पनि हुन्छ त।
हजुर, अब पुरानै सिराबाट जाने हो भनेदेखि त जेन्जीको आन्दोलनको अर्थ के रहेर होइन?
त्यसै कारणले गर्दाखेरि के त्यही भन्दैछु, अर्थ रहेन बडा बिचराहरूको। तपाईँको अहिले 70-75 जनाको ज्यान गयो, हेर्नुहोस् अझै कतिजना जान्छ, कसैको खुट्टा छैन, कसैको हात छैन, त्यस्तो
भनेपछि अहिलेको मन्त्रीमण्डलले पेलेरै पनि संविधान संशोधन गरेर लानुपर्छ जेन्जीको माग अनुसार।
पर्छ। यो त पर्छ, यो त जेनजीको माग हो, कसैको माग होइन। यो जेनजी पुस्ताको चाहिँ माग पनि हो र पनि यो नेपालको 3 करोड जनताको माग हो। जेनजीले सही उठाएको हो, जेनजीले सही काम गरेको थियो, सही उठाएको माग पनि थियो। तर अहिले किन त्यो ढाकछोप हुँदैछ? तर यो हुनु हुँदैन, कहिले पनि हुनु हुँदैन। उहाँ अहिलेको प्रधानमन्त्रीले चाहिँ उहाँले यो चलाउनु, देश हाँक्नु चलाउनु सक्दैन भनेदेखि उहाँले राजीनामा दिनुपर्छ। ठ्याक्कै त्यो ठाउँमा चाहिँ लगेर हर्क साम्पाङ राख्यो भने यहाँ राख्नुपर्छ र राख्यो भने तपाईँको यो सबै मागहरू पुरा हुन्छ। हेर्नुहोस्, प्रत्यक्ष व्यवस्था आउँछ, यो सबैको करप झेप बनाएर तपाईँको यो यस्तो 50औँ घर बनिन्छ। मैले त भनिसकेँ 50, यिनीहरूको चाहिँ तपाईँको राष्ट्रियकरण गरेर ल्याओस् त, यो 50वटा घर बनिएन भने ठोक्का भनिदिनु तपाईँको।
शेरबहादुर देउबाको घरमा त सुरुङ खनेर पैसा राखिएको भेटियो नि त नि, ट्रकका ट्रक।
अनि परराष्ट्र साबुक प्रमाण भइसक्यो त्यहाँ तपाईँको। त्यहाँ अब अनुमान, अब अन्दाजी लाउँदै 7 करोड भनौँ कि 7 अरब भनौँ, त्यति चाहिँ त्यहाँ डढेछ भन्ने कुरा चाहिँ त्यो भन्दै थियो पत्रकारहरूले होइन। अब त्यो त त्यत्रो प्रमाण देखिसक्यो, हरेक उसकोमा मात्रै होइन, त्यो अर्को के जातिकोमा उडाइरहेको थियो पैसा। अनि
उहाँहरूले कमाएको पैसा होला नि त त्यो त,
उहाँहरूले के कहाँबाट कमायो त? आयस्रोत उहाँहरूको केबाट कमाउने त? आयस्रोत हुनुपर्छ। मैले त भन्दैछु कि तपाईँको मेरो एउटा काका एउटा बाजे छ तपाईँको, अहिले तपाईँको समथिङ अब 1,60,000 मेरो एउटा बाजेले खान्छ, एउटा मेरो काकाले 70-80 हजार खान्छ, 1,70-80 हजार खान्छ, उसको हुन्छ त्यति महिनाको। तर तपाईँ हामी जति मात्रै छ उहाँको। अनि त्यो मन्त्रीहरूको चाहिँ 70, 60, 70 हजार उनीहरूको तलब हुन्छ।
तलब हुन्छ।
अनि कहाँबाट लिएर चाहिँ त्यत्रो चाहिँ उसको आयस्रोत त के हो र त्यत्रो त्यत्रो पैसा कमाउने भन्ने। अब हेर्नुहोस् त, प्रष्ट छ तपाईँको प्रश्न यहाँ।
त्यसमा। तर यी जनता हामी अलिकति चाहिँ म के पनि भन्छु भने तपाईँ हामी जनतै पनि एकदम खराब छौँ क्या, तपाईँको खराब छौँ। मदेखि लाटाले पनि जान्ने देख्ने तपाईँको यिनीहरूको आइसर त के छ र त्यत्रो त्यत्रो बनाउने।
खोइ त अहिले कसैले पनि कुरा उठाएको छैनन् त, त्यत्रो भ्रष्टाचार गरेर पैसा घरैमा राखिएको रहेछ भनेर दलबाट कसैले पनि उठाएको छैनन्, कार्यकर्ताहरूले कसैले पनि उठाएको छैन।
हौ मेरो भनाइ नै त्यही हो त, त्यही यही त तपाईँको यी जनता हामी पनि उस्तो छौँ भनेर चाहिँ मैले भनिसकेँ नि त। त्यसले गर्दाखेरि त्यत्रो त्यत्रो श्री सम्पत्ति हाम्रो सम्पत्तिमा उनीहरू ढलिमली गर्ने, अब देश बेचेर खाइसक्यो भने खाने, अनि हामी जनता पनि चुपो लागि बसिराख्ने।
दाजु अलिक हजुरले त्यो हालेर क्या हो त्यसले झ्याम्पलले
अब त्यसकै पछि पछि कुद्छौँ, त्यसको ताल पऱ्यो भने त्यसकै झोला बोक्दै कुद्छौँ।
हजुर,
अनि हामी जनता पनि खराब भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ यसरी यो देशलाई खोक्रो बनाएको कारण चाहिँ यो पनि हो। हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्।
मनकुमार सर, आज कहाँसम्म पुर्याउन सकिएला नि?
आज यो हामी यो जुन के अरे बाखोलासम्मै पुऱ्याउँ भनेको यो अखराके भिरदेखि होइन, त्यहाँसम्म चाहिँ पुगिन्छ।
भिरदेखि
त्यहाँसम्म त पुऱ्याउनै पऱ्यो नि, यत्रो टाढो बाटो आइएको छ।
पुर्याइन्छ है?
अनि आएर फर्किँदा मात्रै भन्दा पनि त्यहाँसम्म मेलो पुऱ्याइदियो भने चाहिँ कमसेकम अब अर्को पटक कि पारी आउनु पर्ने हुन्छ कि चाहिँ हामी भिरभन्दा परबाट निस्किन्छौँ।
ए
त्यसले गर्दा यो परसम्म त चुङ्ग्याउने हो, घाम परोस्
अर्कोचोटि आउँदाखेरि चाहिँ के अरे
कि पारी कि चाहिँ यताको पारी आउँदा हुन्छ। अब फेरि पनि यही ठाउँमा आउनु पऱ्यो भने त अनि बिजोग भइहाल्छ नि,
यो ठाउँ त विगतमा पनि धेरै क्षति भएको ठाउँ पनि हो नि होइन सर?
हो नि। हामीलाई तपाईँको आगोले अत्यधिक मात्रामा चाहिँ हाम्रो क्षति भएको ठाउँ यही हो।
यो पनि हो।
यहाँ तपाईँले देख्नुहुन्छ कालो कालो छ नि, यो सब हाम्रो पाइप जलेको।
कालो यहाँ
यो परको एरियादेखि यो पर खोलैसम्म केही पनि बाँकी थिएन। विशेष सबैभन्दा हाई रिस्क भएको सालमा तपाईँको दुई पटकसम्म पनि आगो लागि हुने ठाउँ यही हो। यहाँ कोही मार्ने पनि आउँदैनन्, कोही पनि कतै हुँदैन, खालि आगो छोडिदिने काम मात्रै हुन्छ होइन।
है।
त्यसले गर्दा यो ठाउँहरूमा चाहिँ हामीले यसपालि कति सकिन्छ त्यति गर्न पाए हामीलाई फायरल्यान्डको काम कम्ती हुन्थ्यो होइन, र चाहिँ अब दौडधुप पनि कम्ती हुन्थ्यो। अनि पाइपको लङ लास्टिङको हिसाबले पनि यो एचडिपी पाइप भनेको चाहिँ जमिन मुनि नै हुनुपर्छ, अनि यसको लङ लाइफ पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो गरिरहेको छ, आज त्यहाँसम्म गर्छौँ भन्ने हाम्रो विचार छ। हस् सर।
हस्, धेरै धेरै धन्यवाद। साथी हो, भोक निकै धेरै लाग्यो, थरथर कामिसकियो भोकले। मकुम सर, भोक लास्टै लाग्यो।
हो नि, हो त नि, आवाजै बन्द होला जस्तो भइसक्यो।
त्यही त प्रश्न सोध्ने आवाजै बन्द होला जस्तो भयो होइन?
अनि
साँच्ची नै आज त मलाई लास्टै भोक लाग्यो सर।
बिल्कुल बिल्कुल
खाना त हाम्रो के
तल
3 बजे 4 बजे हुन्छ होला होइन?
5 पनि बन्न सक्छ। आजको मेलो निकै लामो छ,
5 पनि बज्न सक्छ। हजुर हजुर। ल, तर यहाँ दिदीसँग अलिकति दिदी भनेर मुख लाग्छ कि, त्यसो भएको हुनाले गर्दाखेरि यहाँ दिदीले चाहिँ चना बोक्नु भएको रहेछ।
मलाई पनि अलिकति हालिदिनु है दिदी।
चना चना, आहा, ल हेर्नुहोस् त, चना बोक्नु भएको रहेछ दिदीले, यहाँ मलाई दिँदै हुनुहुन्छ। हुन्छ, त्यो पातमा पनि राम्रो हुन्छ दिदी।
चिउरा चाहिँ केमा लगाइदिनु? चिउरा चाहिँ
मलाई धेरै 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 त पर्दैन दिदी। साथीहरू भोक एकदमै धेरै लागेको छ। यहाँ दिदीहरूले चना र चिउरा बोकेको छु, भाइ लु अलिकति लिनु न भनेर भन्नुभयो। त्यसले गर्दा यहाँ अब भने चाहिँ मेरो
सास आउने पर्यो।
सास आउने पर्यो जस्तो छ अब चाहिँ साथी। ल ल ल ल ल ल ल। साथीहरू, यति बेला हामी छौँ यो बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो तारे भिरमा छौँ दर्शकवृन्द। यो अत्यन्तै ठुलो भयङ्कर क्षेत्रफलमा चाहिँ फैलिएको छ र यहाँ दुईवटा कोकाको पाइप चाहिँ नि यसरी यो भिरलाई चाहिँ नि क्रस गरेर टुचनको सहायताबाट ल्याउने काम गरिएको छ भनेदेखि यसरी यहाँबाट भने जमिन हुँदै लगिएको छ र आज यहीँदेखि चाहिँ पाइपलाई अन्डरग्राउन्ड गर्ने काम हुँदै अगाडि बढेको छ भने आज विशेष गरेर चाहिँ तपाईँलाई यो जानकारी गराउँ कि बाघ खोला, अलिकति भन्न पनि मलाई यहाँ मुस्किल भयो, आएन मुखमा, मतलब बाघ खोलासम्म चाहिँ नि जसरी पनि काम गर्ने लक्ष्य यति बेला मेयर साहबले लिनुभएको छ। यो देखिएको चाहिँ नि यो चाहिँ बगुवा हो भनेदेखि पटनाली यहाँ छ, देखिएको छैन पटनाली। धरान यो डिलदेखि उतापट्टि, यो डाँडोदेखि उतापट्टि पर्छ दर्शक महानुभाव हो। र आज तपाईँलाई यहाँबाट अलिकति खानाको व्यवस्थापन कहाँ गरिएको छ भन्ने विषयमा पनि थोरै जानकारी म गराइहाल्छु। अहिले लगभग 2, 2:30 भइसकेको छ, खाना खाएका छैनन्। जसले पानी ल्याउनु भएको छ, चाउचाउ बिस्कुटहरू ल्याउनु भएको छ, आफू आफू त्यो खाइराख्नु भएको छ भने यो सडक तपाईँहरूले देखिरहनु भएको छ, यो सडकको तल्लोपट्टिको भागमा चाहिँ खाना चाहिँ बनेको छ। श्रमदाताहरू निकै पर कुनामा पुगिसक्नु भएको छ भनेदेखि एकैचोटि खाना त्यहाँ बनिराखेको छ र एकैचोटि यहाँबाट चाहिँ काम सकेर श्रमदाताहरू यहाँ खाना खानु पुग्नुहुनेछ र त्यतै त्यतै घर जानुहुनेछ दर्शक महानुभाव। र भोलिको कुरा पनि तपाईँहरूलाई अलिकति म जानकारी गराइहाल्छु, अघि पनि थाहा पाइसक्नु भएको छ। जहिले जहिले श्रमदाताहरूलाई काम लगाइराख्छु है, भोलि भने चाहिँ तपाईँहरूलाई अलिकति मनोरञ्जन घुम्नको लागि भनेर लिएर जान्छु भनेर मेयर साहबले अघि भन्नुभएको छ बिहानै है। कहाँ जाने भन्दा अब यो धनकुटाको यो भेटार नजिक आसपासमा रहेको गोलखाडी भन्ने ठाउँमा चाहिँ लिएर जाने कुरा गर्नुभएको छ होइन। भोलि त्यो दृश्य पनि कहाँ कस्तो अवस्था, कस्तो ठाउँ छ, भूगोलको अवस्था होइन, रमाइलो कस्तो हुन्छ त्यो पनि तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा त्यहाँ देखाउने छु। तपाईँहरू मेरो आवाज मिडिया युट्युबभन्दा बाहिर कहीँ नजानुहोला, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछु है त। अहिले भने म दिव्य स्याम्पू बिदा हुन चाहन्छु, अर्को भिडियो लिएर फेरि पुनः आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि नछुटाइदिनु होला भन्न चाहन्छु। घामले डढेर कालै भइसकिएको छ होइन, त्यही नै हो। हस्, धेरै धेरै धन्यवाद, सबैको जय होस्।